गाइज, म चाहिँ चट्टसँगले बढार कुटार सब गरिसकेर अब सुँगुर चारो झार्न लागेको टक्कसँगले, अनि घाँस पनि काटेर लगाउनु पर्नेछ। चट्टसँगले मैले सुँगुर चारोलाई चारो पनि बोकेर हिँडिसकेँ टक्कसँगले। अब गएर चारोलाई घाँस काट्नु। चट्टसँगले यो बिहानको घाँस त छ कि, तर भोलि बिहान पनि सम्म पुर्याउनु पर्छ नि त, त्यही भएर थोरै विकासी घाँस काट्न जाँदैछु म। अनि टक्कसँगले चारो पनि मैले यहाँ राखिहालेँ। अब म घाँस काटेर आउँछु। अलिक बासी पनि हुँदै गर्छ, किनकि भर्खर पकाएको नि त, अनि त्यही भएको कारणले। अनि हाम्रो एभोगाडको बगैँचामा हेर्न सक्नुहुन्छ, एभोगाडै एभोगाड छ हाम्रो बारीतिर। पुरा फली पनि राखेको छ नि, देख्न सक्नुहुन्छ है। यता छ है, फलिरहेको छ पुरैसँगले, धमाधम फल्ने कार्यक्रम हुँदैछ। अनि टक्कसँगले अब म उयो विकासी घाँसहरू काट्नेछु। टक्कसँगले काटेर अलिक सेलाइसकेको हुन्छ चारो, अनि त्यसपछि लगाउने हो। फाइनली टक्कसँगले मैले घाँसको भारी पनि पुऱ्याइसकेँ, देख्न सक्नुहुन्छ यहाँ। यस्तै टक्कसँगले अब धेरै काट्नु हुँदैन नि त विकासी घाँस, यसो थोरै काट्ने, अनि त्यसपछि मैले बिहानको घाँससँग मिक्स गरेर दिने हो कि साथीहरू। अनि बिहानको घाँस थोरै र यो थोरै लगाइदिने, अनि बराबरी राखेर भोलि बिहानसम्मलाई पुर्याउनु छ, त्यही भएको कारणले हो। अब म टक्कसँगले बोकेर जान्छु, अनि सुँगुरलाई चारो लगाएर घाँस लगाएर अब तपाईँहरूलाई के के गर्छु सबै देखाउँछु, हेर्नुहोला। सबै बारीभरि छ। टक्कसँगले अब मैले यसरी बोकेर नि हिँडेँ। अब यो चाहिँ फेरि त्यहाँ बिच राखेर फेरि सुँगुरलाई चारो दिनुपर्ने हुन्छ, त्यही भएको कारणले। हाम्रो काँक्राहरू पनि सुँगुर खोज्ने यतिको यत्रो भएको छ, हेर्नु सक्नु, सबै बिरुवा बिरुवाले भरिएको छ। अब म चारो दिनु गइरहेको छु। चारो नि लगाएँ, तातो छ नि त, तातो भएको कारणले चाहिँ अलिक खान सकिरहेको छैन। अब एकछिनपछि चारो खाइहाल्छ, ठुलो र सानो छ, देख्न सक्नुहुन्छ। अब फेरि घाँस बोकेर म चाहिँ माथि पाडातर्फ लागेँ। चट्टसँगले झोला जस्तै पनि बोकिन्छ नि त सुँगुर चारोको भाँडा, अनि घाँस बोकेर उकालोतर्फ मोडेँ। अनि अब गएर पाडीलाई टक्कसँग मिलाएर घाँस दिनुपर्छ। अनि त्यसपछि म के गर्छु तपाईँहरूलाई सबै देखाउँछु। हेर्नु न पाडीको हालत कस्तो छ त भनेर देखाउँछु। कसैलाई चाहिँ केही छैन, कसैलाई चाहिँ ओछ्यानभरि घाँसै घाँस, हेर्नुहोस् त। अनि टक्कसँगले चाहिँ भोलिको लागि घाँस हो। अब यसलाई विकासी र अर्को नि मिक्स गरेर दिने भनेको थिएँ, तर मम्मीले चाहिँ विकासी मिठो हुन्छ धेरै, यो नि मिठो त हुन्छ कि, तर यसले छोड्छ नि त, पुरा ठाउँमा छ क्या, हेर्नु न, पुरै ओछ्यान ओछ्यान भइरहेछ है। ए यसलाई अहिलेको लागि घाँस पनि लगाइदिइसकेँ। अनि टक्कसँगले यस्तो छ, यस्तो छ टक्कसँगले। अब यहाँनिर फुर्माहरू हेर्नु, टक्कसँगले यस्तो छ। अनि त्यसपछि चाहिँ एउटा फुर्मा यस्तो भएको छ है भुसी ठाउँनेरिको।
खुरमा चाहिँ यस्तो यस्तो भएको छ है, यस्तो, ए यस्तो यस्तो। मल त यति धेरै हुँदैन थियो, किनकि यो मैले घाँस काटेको यो सबै ओछ्यानलाई टेक्नु लगाएर नि मैले गरेँ हो नि त। यो तरकारी चाहिँ यस्तो इस्कुसको मुन्टाहरू टक्कसँगले यसरी टिपेँ। अब धेरै चाहिँदैन नि त, हामी त दुईजना मात्रै छौँ, अनि थोरैले नि हामीलाई पुग्छ। त्यही भएको कारण चट्टसँगले हामीलाई यतिले, यति तरकारीले नि पुग्छ है आजको लागि। आमा छोरीलाई यति तरकारीले पुग्छ हामीलाई है त। अब चाहिँ म घरतर्फ लागेँ, अब घर जानु पर्यो। अझै उता उता त छ, अब यतिले पुग्छ भनेर हो। टक्कसँगले पुगिसक्यो, म चाहिँ घरतर्फ लागेँ। फाइनली घर हिँडेको, लड्न खोजेको। टक्कसँगले म चाहिँ हिँडेँ। अब घर पुगेर यो धोएर तरकारी पकाएर खाना पाकिसक्यो। अब तरकारी पकाएपछि खाना मात्रै बाँकी हुन्छ। यसरी डोको बोकेर नि हिँड्यो, रोडमा निक्लेर नि टक्कसँगले म हिँडेको घर। ऊ त्यो जङ्गल ठुलो देखेको चाहिँ हाम्रो देवीथान हो। अनि यस्तो उकालो हिँड्नुपर्छ कि घर आइपुग्ने बेला पनि यस्तरी हिँड्ने हो टक्कसँगले। अनि फाइनली म घर आइपुगेँ टक्कसँगले। आजलाई यति नै, भोलि भेटौँला।